मेन उद्देश्य भनेको नारायणहिटी दरबार जुन छ, काठमाडौँ आएका पर्यटकहरूलाई one of the most destination place बनाउनु एक नम्बर हो। त्यो बनाउने सिलसिलामा म्युजियमका मूल्य र मान्यताहरूको परिधिभित्र रहेर तत्कालीन महाराजाले प्रयोग गरेका सवारी साधनदेखि लिएर राजासँग सम्बन्धित अन्य स्थानहरूको अवलोकनहरू गराउने, स्वर्गीय श्रीपाद वीरेन्द्रको निवास श्री सदन जसलाई पब्लिकको लागि खुला गराउने आदि विभिन्न कार्यहरू गर्ने मेरो पहिलो प्राथमिकतामा छ। दोस्रो प्राथमिकतामा चाँडै नै नेपाल सरकारले गणतन्त्र स्मारकलाई पनि नारायणहिटी सङ्ग्रहालयकै परिधि अधीनमा गरिसकेको हुनाले त्यसलाई पनि सञ्चालन गरेर पर्यटकहरूलाई दुवै सङ्ग्रहालय जाने वातावरण बनाउनु पर्ने अर्को दायित्व छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा आएको एउटा पर्यटक 5 घन्टा, 4देखि 5 घन्टा उसले यहाँ बिताओस्। राजाको दरबारभित्र उसले चाहिँ पहिलेका शयन कक्षदेखि लिएर बैठक कक्षसम्म हेरोस्। त्यसपछि जुन म्यासेकार भयो 2058 सालको त्यो त्रिभुवन सदनको पनि अवलोकन गरोस् र यताबाट घुमेर ऊ चाहिँ बदमबारी हुँदै गणतन्त्र स्मारकमा पुगेर बाहिर निक्लियोस्।